देशभरि नै पूर्वाधारमा उल्लेख्य रकम लगानी गर्ने र त्यो हार्ड र सफ्ट दुईटै प्रकारको इन्फ्रास्ट्रक्चरमा लगानी गर्ने, एउटा सडक लगायतका, इनर्जी लगायतका जुन ऊर्जाको छ त्यो क्षेत्रमा लगानी गर्ने र अर्को भनेको आजको जमानामा आइसकेपछि अहिले चाहिँ हामीले भारत, चीन जस्ता मुलुकहरूले आर्टिफिसियल इन्टेलिजेन्समा धेरै लगानी गरिरहेछन्, उनीहरू अगाडि बढिरहेछन् भन्ने हामी पछाडि पर्ने अवस्था नआओस् भनेर एउटा सरकारले नै लगानी गरेर एउटा प्रारम्भिक अवस्थामा sovereign artificial intelligence computing centre स्थापना गर्ने भन्ने कुरो आयो। र त्यसको उद्देश्य के हो त भनेर भन्दा नेपालले विद्युत निर्यात गरेर जति लाभ लिन सक्छ त्योभन्दा बढी लाभ चाहिँ कम्प्युटिङ सर्भिस निर्यात गरेर लिन सक्छ भन्ने देखिएको छ। केही वर्ष पहिले भएको सर्वेले पनि त्यति बेलाको प्रचलित मूल्यमा, के अरे प्रचलित विनिमय दरमा करिब करिब 71 अर्ब बराबरको नेपालबाट सूचना प्रविधि सेवा निर्यात भइरहेको छ भन्ने देखिएको थियो। 515 मिलियन युएस डलरको सूचना प्रविधि सेवा निर्यात भएको छ भन्ने एउटा सर्वेले देखाइरहेको थियो। त्यसैले त्यो हाम्रो एउटा महत्त्वपूर्ण क्षेत्र हो। नेपालको तुलनात्मक लाभ भएका विभिन्न क्षेत्रहरू, जसरी हामीले ऊर्जा भनिरहेछौँ, पर्यटन भनिरहेछौँ, हामीले अरू पूर्वाधारका कुरा गरिरहेछौँ, वनको कुरा गरिरहेछौँ, त्यो सँगसँगै हामीले गर्न सक्ने ठाउँ भनेको यो सूचना प्रविधिको क्षेत्र हो। त्यसैले सरकारले त्यसमा पनि लगानी गरेको अवस्था छ। अब सामाजिक क्षेत्रमा अथवा सामाजिक विकासका लागि पनि त्यहाँ विगतका प्रोग्रामहरूलाई, विगतका विभिन्न कार्यक्रमहरूलाई निरन्तरता दिँदै केही लगानी गरिएको छ। र अर्को महत्त्वपूर्ण कुरो भनेको निजी क्षेत्रको मनोबल नबढाइकन उच्च आर्थिक वृद्धिको बाटोमा जान सकिँदैन। उच्च आर्थिक वृद्धि नभएर पछाडि परेको क्षेत्र, वर्ग, प्रदेशहरूलाई पनि हामीले विकासको मूल प्रवाहमा ल्याउन सक्दैनौँ। त्यसैले निजी क्षेत्रको मनोबल कसरी बढाउन सकिन्छ भनेर निजी क्षेत्रसित सम्बन्धित विभिन्न करको, ट्याक्सको आर्किटेक्टमा ठुलो परिवर्तन गरियो।